स्वागत छ।
हस्, धन्यवाद।
अहिले भर्खरै रवि लामिछानेसँग प्रदीप खड्काको गोप्य वार्ता भएर फर्किसकेपछि के अब नेपाली चलचित्रका नायक भनेर चिनिएका प्रदीप खड्का रासपा प्रवेश गर्ने सम्भावना बढेको हो?
होइन, सम्भावना त तपाईँको अहिले हर कोहीको पनि बढेको छ। अब एउटा कलाकारहरूले पनि राम्रो हिसाबले एउटा प्रतिशोध लाग्यो, अन्याय अत्याचार भयो, एउटा हुनै नसक्ने व्यक्तिमाथि यस्तो एउटा हुनै नसक्ने खालको अन्याय अत्याचार गरियो। यो छलकारहरूको अन्त्य गर्नको लागि हामी अब कलाकारहरू पनि सक्रिय हुनु पर्यो, अगाडि बढ्नु पर्यो, हामी पनि जानु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नु पर्यो र रवि लामिछानेलाई चाहिँ निशर्त रिहाको लागि चाहिँ हामी पनि लागि पर्दाखेरि चाहिँ मात्रै सम्भावना होला कि भन्ने कुरो अहिले आम कलाकारमा पनि यो एउटा सन्देश गएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
के रासपाको रातो कार्पेटलाई नेपाली चलचित्र क्षेत्रले सहजै स्वीकार्ला?
होइन, रातो कार्पेट, कालो कार्पेट, हरियो कार्पेट भन्दा पनि एउटा कुरो के भन्दाखेरि हाम्रो कुनै पनि सङ्घ संस्थाहरूले यो देशमा परेका अन्याय अत्याचार र राष्ट्र देश जनताको लागि कुनै पनि अन्त्य अलिकति गतिविधि हुने नराम्रो कामको, नकारात्मक कामको चाहिँ जहिले पनि सदैव कलाकारिताहरूले पनि आफ्नो अभिनय मार्फत पनि सन्देश दिइरहेको हुनुहुन्छ। अहिलेको हिसाबमा चाहिँ एउटा भन्दाखेरि हुनै नसक्ने अन्याय अत्याचार चाहिँ एउटा किन प्रतिशोध लाग्यो एउटा व्यक्तिमाथि, हत्या अभियोग, तपाईँको चेलीबेटी बेच बिखन यत्र यत्र भ्रष्टाचारदेखि लिएर सारा कसैलाई कारवाही नहुने, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा रवि लामिछानेलाई मात्र प्रतिशोध लाग्दैन चाहिँ कुनै प्रमाण, कुनै एउटा तपाईँको प्रुफै नभएको, कुनै एउटा तपाईँको कुनै पनि नभएको चाहिँ जहिले भो तपाईँको पूर्वपक्षको लागि भनिएको छ, प्रमाण देखाउन पनि सकिन्न, ढलौटी खोलेर रिहा पनि गरिने, यो हुनै नसक्ने अचम्मको कुरो चाहिँ के भयो भन्ने कुरो चाहिँ सब आम मानस अहिले तपाईँ जनतादेखि लिएर सारा जिल्ला जिल्लाकै सारा सर्वसाधारण चेलीबेटीहरूदेखि लिएर सारालाई पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भएको हुनाले यसको समय आयो भने हामी पनि प्रतिकार गर्न तयार भएर बसेका छौँ भनेर मलाई हाम्रो यो रसुवादेखि लिएर साराका मान्छेहरू चेलीबेटीहरूले पनि रवि लामिछानेको विषयमा तपाईँले बोलिदिनुहोस्, राम्रोसँग बोलिदिनुहोस्, हामी पनि यसमा समर्थन छौँ, हामीले पनि सिग्नेचर गरेको छौँ। यो हुनै नसक्ने एउटा के चाहिँ कारण खुलाइदिनु पर्यो, होइन भने यस्तो अन्याय अत्याचार हुनै नसक्ने अन्याय अत्याचारको विरुद्धमा हामी पनि छौँ, तपाईँ सामाजिक अभियन्ता बोलिदिनुहोस् है भनेर मलाई आग्रह पनि गरेको छ।
के भोलि प्रदीप खड्कालाई चलचित्र यसभन्दा अगाडि प्रकाश सपुत जसरी चलचित्रमा पछारिएका थिए त्यो त्रास भएकै कारण उनी आफ्नो चलचित्र चलाउनको लागि त गएका होइनन् नक्खु?
होइन, चलचित्र चलाउने भन्ने कुरो त चल र चित्र आफ्नै किसिमको हो, आफ्नो चरित्र राम्रो किसिमले चल्यो भने चल्ने नै रहन्छ। कलाकारलाई तपाईँको एउटा कुनै पनि छलकारतिर लागेन भने आफ्नो अभिनय कला र गलाको सम्मान पाउने भएर कुनै कमी हुन सक्दैन। कुनै कुनै बेला तपाईँको अलिकति भनौँ आफ्नो स्तरभन्दा ठुलो ठुलो योजनाहरू गर्दा, ठुलो ठुलो डाइरेक्सन गर्दाखेरि, ठुलो ठुलो एउटा मुभिजहरू बनाउन खोज्दाखेरि चाहिँ मान्छेलाई साह्रो गाह्रो फ्युचर फिल्महरूमा पर्न सक्ने कुरा हुन्छ, कहिलेकाहीँ घाटा नोक्सान हुन्छ, कहिले राम्रो नराम्रो पनि हुनसक्छ। अब भोलिको कुरा भने चाहिँ जे जस्तो हुन्छ होस्, तर अहिलेको लागि चाहिँ किनभने यो छलकारहरूको अन्त्य गर्नको लागि पनि कलाकारहरू सक्रिय हुनुपर्ने, आम नेपाली जनता सक्रिय हुनुपर्ने चाहिँ अवस्था आएको चाहिँ देखिन्छ।
अब चुनाव पनि नजिकिँदैछ। रवि लामिछानेलाई यति बेला यति दौडधुप छ रे कि नक्खु कारागारभित्र भात खाने फुर्सद समेत छैन रे उनलाई। उनी भात खान नपाएर छटपटिरहेको बेला एकपछि अर्को व्यक्तिहरू भेटिराख्दाखेरि, बाहिर चाहिँ ननिकाल्ने, भित्र गएर भेटिराख्दाखेरि यसमा अब रविले के भन्ने, रविको प्रतिक्रिया के आउला?
होइन, रविको प्रतिक्रिया हेर्नुहोस्, रविलाई जसो गरे पनि ठिकै छ। रविको आफ्नो भनाइहरू तपाईँको हिजोदेखि आजसम्म एकनासकै छन्। उहाँलाई तपाईँको हिरासतभित्र राखेर पुरक्षमा राखे नै पनि कुनै आपत्ति छैन, उहाँलाई एउटा तपाईँको बाहिरै निकाले पनि कुनै आपत्ति छैन। उहाँको भनाइ र बोलाइ चलाइ एउटा जहिले पनि एकनासकै बाघकै जस्तो, एउटा शेरकै जस्तो छ। अर्को कुरा तपाईँले भनेको प्रसङ्गमा के हुन्छ भने जति पनि एउटा प्रखर एउटा शक्ति, तेज, पावर, एउटा विचार नीति भएको मान्छेलाई दुई चारजना मान्छे गएर सोधपुछ गरेर केही कुराको छलफल गर्दैमा उहाँलाई बिजी हुने, डिस्टर्ब हुने, उहाँलाई अपुग हुने, समय नहुने त्यस्तो कुरा हुँदैन। उहाँलाई चाहिँ त्यस्तो गरेकोमा झन् एउटा टाइम पास पनि भएको छ, उहाँलाई हौसला पनि छ, ए म माथि पनि सारा व्यक्तिहरू दाजुभाइ हुनुहुन्छ, मपट्टि पनि देश पनि हाम्रोपट्टि छ, जनताहरू पनि छन् भन्ने कुरा एउटा अब अहिले उहाँ गएर भेट्दाखेरि एउटा कलाकारको पनि सिँगो टिम म माथि रहेछ है भन्ने उहाँलाई भएको छ। पटक पटक अब तपाईँ भनौँ न यहाँ हाम्रा सक्रिय अरू अरू अब पपुलर नाम चलेका व्यक्ति कलाकारहरू पनि केही समयपछि जाने आउनेको परम्परा रहनु पनि सक्छ। र मैले पनि के आग्रह गर्न सक्छु भन्दाखेरि, गर्छु पनि भन्दाखेरि कोही पनि व्यक्तिले हुनै नसक्ने अन्याय अत्याचारबाट चाहिँ मुक्त गरिदिन आम नेपाली यो देशैभरिका सम्पूर्ण जनतादेखि लिएर विज्ञहरू, कलाकारहरू, न्यायालयदेखि लिएर सबै लाग्न पर्ने। अब यहाँ सबै राजनीतिले गर्दाखेरि चकनाचुर भएर सत्य र राम्रो, यथार्थ, जायज, निष्पक्ष जनताको सेवा गर्ने त्यागी तपस्वीको चाहिँ कोही पनि हुँदैन। हामी मिडियामा यत्तिका बोल्छौँ, यत्तिका वर्ष बोलेर कराउँछौँ, दुनियाँ दिवाना गर्छौँ, राम्रो कुरा गर्छौँ, 40 वर्ष अगाडिदेखिको अनुभवी कुरा गर्छौँ, तर कोही मान्छेले सुन्न र देख्न हेर्न नचाला जस्तो अवस्था भएको हुनाले अहिले जे जति दीपक खड्काहरूदेखि लिएर साराले गर्न लागेको यो अभियान छ, यो एउटा जागरण छ, यसले चाहिँ धेरै राम्रो काम गर्छ जस्तो मलाई लाग्छ।
अब हिजो प्रदीप खड्का नेपाली चलचित्र क्षेत्रमा रवि लामिछानेकै जस्तो आफ्नो शक्ति देखाउन खोजे, किनकि त्यति बेला पनि भुवन केसीसँग सिङ्गरै खेलेका व्यक्ति हुन्, चलचित्र सँगसँग पनि उनले सिङ्गरै नै खेलेको हो। रवि लामिछाने राजनीतिमा सिङ्गरै खेलेका व्यक्ति हुन्। के यी दुईवटा सिङ्गरै खेल्ने व्यक्तिहरू एक भएर अगाडि बढ्ने सम्भावना अर्थात् त्यो बाटो खुल्ला गर्न खोजेको हो?
होइन, यो बाटो खुला नगरिकन विकल्पै छैन। तपाईँहरू त राम्रोसँग भन्नुहुन्छ नि, युवा भनेर जति गएर कुर्रीलाई कौवा कराए जस्तो कराएर मात्रै युवा होइन, युवा एक हुनु पर्यो, युवाको एउटै मत हुनु पर्यो। लोभी र पापी महत्त्वकांक्षी हुनु भएन। कुनै पनि हिसाबले मभन्दा त्यो अर्को ठुलो हुन्छ कि, मभन्दा त्यो जानकार हुन्छ कि, त्यो अलिकति ठाउँमै पुग्छ कि भन्ने यो सानो सङ्कोच र एउटा तपाईँको चित्त सानो भएको व्यक्तिहरूले गर्दाखेरि अहिले अलि ठुलो ठुला अपराधीहरू साम दाम दण्ड भेद भएर 37 वर्ष देशलाई खाल्डोमा हाल्नेहरूले झन् मौकै पाउने हो कि जस्तो अवस्था आएको छ। यसको अन्त्यको लागि हामी युवा भन्ने जति चाहिँ यो ढिला सुस्ती नगरिकन एक हुनु पर्यो। अगाडि जो जाओस् बुद्धिजीवी, देश, जनता, राष्ट्र, समाज होइन, अन्तर्राष्ट्रमा शुद्धले प्रभाव पारेर हाम्रो देशको पहिचान यो हो भन्न सक्ने एउटा युवाहरूलाई अगुवा बनाएर काम गर्नुपर्छ। अगुवा लाग्ने व्यक्तिले मात्र कपलका खाने होइन नि, यो त एउटा चित्त सानो भएर लोभी र पापी मन भएको हो नि त। त्योबाट सिक्दै गएपछि त भोलि आफ्नो पालो नै आउँछ। देशको र जनताको लागि जसले राम्रो गर्छ त्यसलाई पठाउनलाई किन यो सङ्कोच मानिराखेको? अविलम्ब हतार भइसक्यो, हेर्नुहोस् मान्छेले मौका पाउन लागिसक्यो। जति युवा जति हुनुहुन्छ, स्वतन्त्र होस् चाहे जोसुकै होस्, देश र राष्ट्र बचाउनको लागि एक हुनुपर्छ। हेर्नुहोस्, किन भन्नु होला भने नभएदेखि यहाँ राजा नभएको मुलुकको अनुभव सबैलाई भएको पनि छ, अभिभावकविहीन भएको पनि छ, राष्ट्र र देशले तपाईँको अहिले टुरो भएको अवस्था छ। यसलाई जोगाउन एउटा कुनै पनि एउटा भोलिको दिन विकल्प नै एउटा रवि लामिछाने मान्छेले मानेको पनि हो, उहाँले गर्न खोजेको पनि हो। भोलि नगरेको दिन गर्न भएन भनेर हामी भनौँला, अहिलेलाई गर्न खोजेको हुनाले आम जनतापट्टि पनि उहाँकै भरोसा र आशमा आम नेपाली जनता पनि भएको मैले महसुस गरेको छु।
नक्खु कारागार विशेष गरी अहिले आम जनताले धेरै चिया गफ पनि हुन थाल्यो, इपी सेन्टर बनिरहेको अवस्था छ। रवि लामिछानेले जसो जसो भन्यो त्यही अनुसार अहिले पार्टी अगाडि बढिरहेको छ भन्दै गर्दाखेरि नक्खुमा भिड यति धेरै बढिरहेको छ जो त्यहाँका प्रहरीलाई हम्मे हम्मे परेको अवस्था छ। यसलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन? अर्थात् यो भिडले चाहिँ रवि लामिछानेको राजनीतिक करियरलाई धक्का पुग्छ कि अझ थप बल पुगेको छ?
होइन, अब एउटा तपाईँले भन्नुभयो भिड नियन्त्रण गर्नुपर्छ, अनापेक्षित बसेक व्यक्तिले गएर भेटघाट गरेर डिस्टर्ब गर्ने पनि एउटा कुनै पनि कारागारमा नहुनुपर्छ एउटा, किनभने यो राष्ट्रिय मान्यता पनि छ। र अर्को कुरो, जति हुल बाँधिएर गएको छ, यो सत्य यथार्थ तितो होला, जति हुल बाँधिएर गएको छ कतिपय कुरा स्वार्थ लिएर पद मान मर्यादा पाउला भनेर दौडेका आश पनि छ हामीहरू कहाँ। किनभने मैले अघि नै भनिसकेँ, लोभी र पापीको बहुमत छ यहाँ, त्यही दौडा दौड हुन्छ। कुन चाहिँ सरकारमा आउँछ, कुन उप प्रधानमन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, कसले मन्त्री खान्छ, कुन विभाग त्यसले लिन्छ भनेपछि दौडा दौड हुने परम्परा त तपाईँको यो 30 वर्ष 35 वर्ष अगाडिदेखि मैले देखेर बसेको हुँ। अब अर्को कुरा चाहिँ तपाईँले भन्नु खोजेको कुरा भने अब मान्छे जाँदा तपाईँको पावर बढ्छ, एउटा इनर्जी बढ्ला, उहाँलाई साथ सहयोग पनि बढ्ला, सबै कुरो पनि होला, तर सबै व्यक्ति सही नै होला नहोला भन्ने कुरो त उहाँले जाने होला। मलाई चाहिँ किनभने भिड मात्रै देखेर सबै तपाईँको आफ्नै हो भन्ने पनि अलिकति नहुन सक्ला। जस्तो कि तपाईँको हिजो अस्ति यहाँभन्दा पहिला रवि लामिछानेलाई मैले अलिकति मलाई अलिकति नराम्रो के लाग्यो भने अब पूर्व न्यायाधीशज्यू पनि गएको अरे, बालवाला हुँदाखेरि उहाँले आँखा हेर्नु भएन, पूर्व भएपछि गएर के हेर्न सक्नुहुन्छ होइन। जति पनि मान्छे हिजोदेखि आजसम्म यसै गरी लाग्दिएको भए रवि लामिछानेको यो कुनै पनि प्रतिशोध लादिने थिएन। अन्याय अत्याचारले कहिले पनि पूर्वपक्षमा भनेर यत्तिको यो 5-7 जिल्ला घुमाइरहेर अन्याय अत्याचार खेप्नु पर्ने थिएन नि। अबको विकल्प रवि लामिछाने नै हो भनेर आम नेपालभरि यसको तपाईँको अलिक गुन्जायमान भएर यसका आवाजहरू फिन्चिन थालेपछि अबको विकल्प भनेपछि हामी पनि देखिनुपर्छ है। भोलिको त फेरि चौका दाउ त हान्नै पर्यो भन्नको लागि पनि कतिपय हुन सक्छ, यो म भन्न सक्दिनँ। तर अब प्रखर विचार व्यक्ति भएकोहरू मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष त्यतिको एउटा तपाईँको सारा मिडिया चलाएरदेखि लिएर यो देशैलाई एउटा अन्याचारबाट मुक्त गर्छु भनेर लागेका व्यक्तिलाई अनुभव त होला होइन। तर यो भिडले सबै लाभै गर्ला भन्ने पनि छैन। लाभ कुलाभ अब यहाँ के भएर तपाईँको को व्यक्ति कता भन्ने नै थाहा हुन्न। अब खुट्टा टेक्नु पर्ने ठाउँ हात दुईटा टेकेको छ, चार हात खुट्टा चारतिर टेकेर नपुगेर टाउको टेकेको छ। को व्यक्ति कता टेक्यो भन्ने पत्ता लगाउन गाह्रो भएको हुनाले जहाँसम्म लाग्छ राम्रै होला।
अब कलाकार भनेको स्वतन्त्र व्यक्ति, कलाकार भनेको समाजको ऐना हो। तर पनि ज्योति मगर एमालेतिर, प्रदीप खड्का यता रासपातिर जाने हो भने भोलि यो कलाकार के साँच्चीकै विभाजित भएर कलाकार कलाकार नरहन पनि त सकिने होइन?
होइन, कलाकारलाई छलकारकोहरूको अन्त्य गर्नको लागि अगाडि बढ्नु र आफ्नै तपाईँको मान मान्यता गर्नको लागि अगाडि बढ्नु त्यो कुरा छर्लङ्ग हितदेखि सबैले अलिअलि देखेको पनि छ। अब यो राम्रै भन्नुहुन्छ भने कलाकार पनि सबै आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो तपाईँको लबी अनुसार आफ्नो प्रजातान्त्रिक विचार आधार अनुसार सबै पार्टीतिर सबैले आस्था राखेकै होला होइन। अब मेरो चाहिँ भनाइ के भन्दाखेरि यो देश र जनता राष्ट्र र अन्य अत्याचारको लागि चाहिँ जुनसुकै पार्टी नभनिकन एउटा राष्ट्रको लागि चाहिँ सारा यो छलकारको अन्त्य गर्न चाहिँ कलाकार उभिनुपर्छ जस्तो मलाई लाग्छ। अब कोही कता जाने कोही कता जाने, जता गए प्रजातन्त्र अधिकार छँदैछ, जान नि पाइन्छ। तर सत्य र यथार्थ जायज अन्याय अत्याचारको विषय के हो त्यतापट्टि चाहिँ कलाकारले एउटा सङ्घले लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अब उहाँहरूको पल्लो घरको नरे पल्लो घरमा सरे गर्ने विधि छ कि राम्रै अन्त्यको लागि हो कि अन्यायको लागि हो कि स्वयं उहाँहरूलाई थाहा छ हेर्नुहोस् होइन। अब कसको मनमा कोही पस्न सक्दैन। मलाई चाहिँ जहाँसम्म लाग्छ भने यदि हामी राष्ट्रको एउटा गहना कलाकारै हो भने चाहिँ यो छलकारहरूको अन्त्य गर्नुको चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
ज्योति मगरको हिसाबमा के भन्नुहुन्छ? ज्योति मगर केही समय अगाडि काठमाडौँका मेयर बालेन्द्र शाहलाई व्यङ्ग्यात्मक टिप्पणी गर्दै आइरहेका थिए, जति बेला धेरैले उनी चाहिँ साँच्चीकै बौद्धिक रहेछ भनेका थिए। तर यति बेला त एमालेमा भोटै माग्नको लागि मैदानमा उत्रिएका छन्। ज्योति मगर अब कलाकारी क्षेत्रबाट एमाले प्रवेश गरेको
होइन, एमाले प्रवेश तपाईँको प्रचार प्रसारमा एउटा सहयोगमा लाग्ने बित्तिकै चाहिँ अब लागे लागेनन् भन्ने कुरा त त्यो अर्कै कुरा हो। अब कोही लाग्दा के हुने, यत्रो राष्ट्रिय पार्टीहरूमा दुई चारजना आउने जानेको लर्को पनि भइ नै रहला। अब कोही जाने बित्तिकै हराभरा हुन्छ, कोही निस्केर जाने बित्तिकै हरेर जान्छ भन्ने कुरो पनि नहोला होइन। अब तपाईँको आफू अनुसारको क्यार जनतादेखि लिएर एउटा तपाईँको आफू अनुसारको पहिचान छ नि त मान्छेमा। तपाईँ कतिको पब्लिक भएको मान्छे हो, पब्लिक कतिको मन पराएको मान्छे हो, कुन कुन विषयमा मन पराएका हुन्, को व्यक्ति राम्रो को नराम्रो, को जनसेवा गर्ने को धनसेवा गर्ने, कोही एउटा पदको सेवा गर्ने भन्ने कुरो सबैलाई छर्लङ्ग छ। कोही कतै जाँदैमा सबै कुरो त्यतै दौड्यो भन्नलाई चाहिँ सकिने अवस्था छैन। हेर्नुहोस्, यो आउने र जाने देखि चलि नै राखेको कुरा हो। कुन अवस्था, कुन व्यवस्था, कुन स्थिति, कुन परिस्थिति हुन्छ त्यही अनुसार नै कायम हुन्छ। कसैले कसैलाई बोकेर हिँडेर डोका हालेर त्यो घाँस लगाए जस्तो कुरो चाहिँ होइन। हेर्नुहोस्,
अब यो भन्दै गर्दाखेरि नेपाली चलचित्र क्षेत्रका महानायक भनेका राजेश हमाल स्वयं पनि नखु जाने चर्चा छ अरे। यसरी कलाकारहरू एकपछि अर्को रविलाई भेट्न जानाले रासपा प्रवेश गर्यो भनेर व्याख्या गर्न मिल्छ कि अर्थात् रविप्रतिको सहानुभूति हो भनेर विश्वास गर्न सकिन्छ?
एउटा सहानुभूति हो, सान्त्वना हो, एउटा आधार हो, एउटा कुनै दुःखमा भेट्न गइयो, मर्दा पर्दा एउटा दुःख कष्ट पर्दा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। महानायक राजेश हमाल जस्तो जाँदा पनि एउटा कुनै सपोर्ट, एउटा कुनै एउटा मान्छेलाई एउटा पावर, अरूले देख्दा पनि पब्लिकले देख्दा पनि महानायक जस्तो चाहिँ जानुभयो भन्ने एउटा आधारहरू पनि हुन्छ। हेर्नु, दुःखको बेलामा हामीले केही दिन खान नसके पनि एउटा मुख बोलाउ मात्र गर्दा पनि ठुलो आधार हुन्छ। त्यसको लागि महानायक राजेश हमाल जस्तो जानु चाहिँ त धेरै धेरै राम्रो कुरा मान्छु म त। हेर्नुहोस्,
तर रविभन्दा दुःख त यति बेला बालेन्द्र शाहलाई परेको थियो। बालेन्द्र शाहको घरमा एउटा दुःखद घटना घट्यो जसले आफ्नो परिवारको सदस्य गुमाए, तर कुनै पनि कलाकारहरूको उपस्थिति भएन, कसैले पनि सान्त्वना दिएको देखेन। केवल कुलमान घिसिङ दुईचोटि मात्र गएको भन्ने बुझिएको छ। यसरी हेर्दै गर्दा रवि र बालेनलाई पनि त जनताले त रुचाएका थिए, तर भेट्न जानेहरूले पक्षपात गरेनन्।
होइन, त्यो त पक्षपात हो। हेर्नुहोस्, तपाईँको रवि लामिछानेलाई भनेको चाहिँ अहिले अन्याय अत्याचार र प्रतिशोध एउटा हुनै नसक्ने घटनाको विषय जानु एउटा कुरा हो। उहाँको एउटा पिताजीको स्वर्गारोहण एउटा संवेदना र एउटा हार्दिक श्रद्धाञ्जली दिन चाहिँ जो कोही पनि जानलाई फरक पर्ने थिएन। हेर्नुहोस्, तर किन भन्दाखेरि अब उहाँ कहाँ जानु नजानु उहाँलाई केही फरक पर्ने परेन। उहाँको एउटा तपाईँको 10 क्रिया उहाँले गरी पनि सक्नुभयो, उहाँको कार्यहरू पनि सकि पनि सक्यो होइन, उहाँको सबै कुरा भइ पनि सकेको हुनाले उहाँलाई केही आपत्ति परेन। उहाँलाई एउटा मान्छे आउने जाने गर्दा नगर्दा मलाई डिस्टर्बै नभयो जस्तो पनि महसुस भयो। तर जहाँसुकै भए पनि दुःख कष्ट र एउटा मर्दा पर्दा चाहिँ मानवताको नाताले पनि मान्छे जानुपर्छ चाहिँ हो। त्यसरी पक्षपात गरेर कसै कहाँ लर्को लाग्ने कसै कहाँ नजानु चाहिँ यो पक्षपात पूर्ण व्यवहार चाहिँ हो भन्न सकिन्छ यसलाई। हेर्नुहोस्,
यो रासपाप्रति अहिले आम जनताले आश र विश्वास निकै ठुलो गरेको छ। भोलि परिणाम ल्याउला नल्याउला बेग्लै कुरा हो, तर अहिले रासपाप्रति तपाईँहरू जस्ता स्वतन्त्र व्यक्ति, तपाईँहरू जस्ता बुद्धिजीवीहरूले हेर्ने दृष्टिकोण चाहिँ के छ?
हामीले हेर्ने कुन दृष्टिकोण त हेर्नुहोस्, अन्याय अत्याचारको सबैभन्दा छिटो अन्त्य होस्, सबैले अन्यायको विरुद्ध लाएर सहयोग गरिदिनुहोस् भन्ने कुरा हो। तर म चाहिँ के भन्न सक्छु भनेदेखि जति मान्छे दौडेर ओहिरो लागेर आएका सबै छन्, यो सबै तपाईँको हेर्नुहोस् यहाँ दुनियाँ जासुस दुनियाँ षड्यन्त्र हुन सक्छ। हेर्नुहोस्, यहाँ अलिकति तपाईँको हिजो राम्रो छ भन्ने हो भने आठ दलभन्दा बाहिरको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
आठ दलका कारणले तपाईँको आठै एउटा किसिमका जासुसहरू आउनु पनि हुन सक्छ। यसमा चाहिँ किन भन्दाखेरि मैले पहिला पहिला भनेको छु, अब हिजो तपाईँको पद पाउ त्यहाँ खानु जति खाएर अगाएर होइन, अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले समान पार्टीकै एक फेरभन्दा दुई फेर टिकट नपाउने भन्ने बित्तिकै मान्छे त्यहीँ पार्टी छोडेर आएको अवस्था पनि छ। हाम्रो देशमा कस्तो व्यक्ति छन्, के छन्, कसो छ भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई प्रश्न थाहा छ। र अलिकति पार्टीमा बसेर पार्टी कार्यालयमा बस्ने मान्छेहरूले पनि मान्छेको लर्को देखे मात्र खुसी मान्ने नभइकन कस्तो अवस्था व्यवस्था स्थिति परिस्थिति कुन हिसाब र हैसियतले मान्छे आए गएको छ भन्ने कुरो उहाँहरूले जान्न पनि पर्छ। र मैले पटक पटक आज पनि तपाईँको मिडियाबाट मैले के भन्छु भने कुनै पनि त्यागी तपसी राजनीतिक बुझेर या राजनीतिक फ्रस्ट्रेसन भएर 30-35 वर्ष 40 वर्ष अनुभव भएर बसेका व्यक्तिहरूलाई राष्ट्र र देश र जनताको लागि हजुरहरूले आइदिनु पर्यो भनेर हात जोड्नुहोस् न, अनि मान्छे आउँछन्, अनि पार्टी बलियो हुन्छ भनेर मैले पटक पटक भनेको छु। पार्टीमा भन्दा कुनै पनि त्यागी बुझकी एउटा आफ्नो निष्पक्ष स्वतन्त्र व्यक्ति नआउन सक्छ, तर राष्ट्र र देश र जनताको लागि भन्यो भने मान्छे आउन सक्छ भनेर मैले 3 वर्ष अगाडिदेखि उहाँहरूलाई मैले सुझाव दिएको पनि छु। अहिले पनि जो आउने जानेलाई त कसैले रोक्न सक्दैन, जुनसुकै पार्टीमा त्यही कुरा अवस्था छ। तर मेरो चाहिँ भनाइ के भनेदेखि यो भर्खर अहिले दलदलमा फसाएर यत्रो अन्याय अत्याचार गरेको फेरि पलाउन लाए बिरुवालाई पनि फेरि मान्छेले काटछाँट गर्ला, मलजल नगर्ला, नाश गर्न खोज्ला, हुर्किन नदेला। यसमा चाहिँ मान्छे धेरै सचेत रहनुपर्छ भनेर म तपाईँको सुझाव पनि दिन चाहन्छु।
अहिले रास्वपामा पार्टी प्रवेश गर्नेको लर्को त्यत्तिकै रूपमा रहेको छ र नयाँहरू जो पार्टी प्रवेश गरेका छन् उनीहरूलाई कुनै न कुनै जिम्मेवारी दिएकै अवस्था छ। तर पार्टीलाई सुरुदेखि उदाउँदासम्म आज यहाँसम्म ल्याउने कार्यकर्ताले एउटा पद नपाउने तर फुत्ता आएको व्यक्तिहरूले निकै महत्त्वपूर्ण जिम्मेवारी पद पाउँदै गर्दा त्यो रास्वपाले कार्यकर्तामाथिको अत्याचार हो कि होइन, गरे कि गरेन?
अत्याचार गरेकै हो। तपाईँ ठिक प्रश्न सोध्नुभयो मलाई। मैले तपाईँलाई के भन्नु खोजेको भने त अब मैले भर्खर अहिले तपाईँलाई मैले अवगत गराएँ नि, सबै मिडिया हेरेर बस्ने मैले आम दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न खोजेँ भन्दाखेरि कुनै पनि एउटा अभिलाषा पूर्ण नभएर त्यहाँ अगाएपछि यता आएको हो होइन, फेरि पनि यो अवस्था यस्तै रहन्छ हेर्नुहोस्। किनभने हिजोदेखि मैले हत्या गरेर एउटा तपाईँको जग हालेर आजसम्म एउटा छाप्रो एउटा कटेज एक तला घर बन्न लागिसकेपछि ती व्यक्तिहरू सहयोगीलाई बाइपास गर्नु पनि त्यो पनि अन्यायपूर्ण व्यवहार हो। एकछिनको मिठो भनिकन मैले तपाईँलाई कहिलेकाहीँ तपाईँको मिडियामा पनि मैले भनेको छु, हाम्रो घरको हाम्रो देशको सबैभन्दा ठुलो हतियार के त भन्दा कान फुक्दिने कुरा बुझिस्, यो कुरा यस्तो भनेर एकछिन कान फुक्दिने मान्छे असल, हिजोदेखि मरे हत्या गर्ने मान्छे नअसल पनि भएको अवस्था छ। तर यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जति पनि हिसाब किताब आफ्नै मान्छे पुरानो मान्छे चिडिएपछि त झन् नराम्रो हुनसक्छ होइन। अब तपाईँको मैले त भने कुन पार्टीबाट आएको त, स्वतन्त्र व्यक्ति त कोही पनि आएको छैन, कुनै पार्टीमा नलागेर विदेशबाट आएको मान्छे छर्लङ्ग एउटा निष्पक्ष गङ्गाजल जस्तो मान्छे त कोही आएको छैन। एउटै एउटा पार्टीमा खाएर अगाएर या त्यहाँबाट ठाउँ नपाएर नअटेर मात्रै लर्को लाग्यो त हो नि। त्यो यो लर्कोलाई चाहिँ बडा होसियारीपूर्वक छानबिन गर्न सक्नुपर्छ। घरका हिजोदेखि लिएर सक्रिय मान्छेहरू निकालेर औठारा पारेर कुनै ठाउँ नदिएर अर्कोलाई ल्याएर नयाँ आएको मान्छेलाई एउटा उच्च स्थान दिँदाखेरि चाहिँ फेरि यो भरिङको खुड्किलो बिगार्न नाच्न घटाउन सजिलो होला भन्न चाहिँ मलाई यही भन्न खोजेँ मैले। हेर्नुहोस्,
यो चुनाव अगाडि रास्वपाको पार्टी प्रवेशको भिड, रास्वपाका विषयमा वकालत गर्नेको भिड जति देखिएको छ, चुनावपछि यही रहला कि घट्ला, के छ अड्कल, तपाईँहरूको आकलन के छ?
चुनाव पछि घटोस् त्यति ठुलो कुरा भएन, तर चुनाव अगाडिले पनि धेरैभन्दा धेरै घट्ला कि भन्ने हामीलाई अलिकति टेन्सन छ। हेर्नुहोस्, कुनै विश्वास, कुनै एउटा पात्र, कुनै एउटा निष्ठावान, कुनै वचनबद्धता, कुनै कर्मनिष्ठा छैन नि। अहिले धर्म कर्म विचार विवेक सबै हराएको छ। 300 तपाईँको 65 दिनमा 360 दिन आफ्नो खान्छ, 5 दिन अर्का खाएको हुनाले 5 दिनको नुनको सोझो गरेर हिँडेको छ। देशमा हुनै नसक्ने घटना घटेको छ, तर पनि गुणगान राजनीतिक दलकै छ भनी यस्तो अवस्थामा भोलि यही होला भन्न चाहिँ सकिन्न। जति पनि मान्छेहरूलाई चित्त नबुझेर भोलि चित्त दुखाएर बाहिर जानुहुन्छ, पार्टी छोड्नु होला, आस्था छोड्नु होला, विचार छोड्नु होला, होइन, धर्म कर्म छोड्नु होला, स्वतन्त्र पार्टीलाई चाहिँ यो पटक चुनावसम्म चाहिँ साथ दिनुहोस्, त्यहाँ पछाडि साथ दिनुहोस् नदिनुहोस् उहाँहरूको कुरा हो होइन। अहिले आएर जतिसुकै गरे पनि, तर चुनाव अगाडिसम्म चाहिँ यो साथ नित्य निरन्तर रहन्छ कि रहँदैन भन्ने यो कताको साथ हो, यो के विषयको साथ हो, कसको यो जासुस हो कि शक्ति हो कि भक्ति हो कि हेर्न आएको हो कि बुझ्न आएको हो कि, त्यो कुरो चाहिँ नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी कार्यालयमा बस्ने अग्रज अलिकति उच्च विचार भएका व्यक्तिहरूले बडा मनन गर्नुपर्ने कुरा विषय चाहिँ यो छ। हेर्नुहोस्,
अहिले नेपाली चलचित्रका निकै लोप लाग्दो क्रेज बनाएका प्रदीप खड्का लगत्तै बालेन्द्र शाह पनि नख्खु जाने, रवि लामिछानेसँग बालेन्द्र शाहले पनि भेट्ने भन्ने चर्चा सेड्युल सार्वजनिक भएको भन्ने चर्चा व्यापक रूपमा रहेको छ। के लाग्छ तपाईहरु जस्ता व्यक्तिलाई पनि बालेन्द्र शाह र रवि एकै किताबमा आउला अर्थात् नक्खुमा गएर भेट्ला?
होइन, एउटा कुरा के भने भेटघाटको विषयमा त उहाँ गइ पनि सक्नुहुन्थ्यो होला, उहाँको आफ्नो पिताजीको स्वर्गारोहणको कारणले जान ढिला भयो र अब उहाँ जानुहुन्छ। उहाँ किनभने सबैलाई सद्भाव राख्न सक्ने एउटा राष्ट्र सेवकको लागि जहिले पनि सत् विचार र राम्रो विचार राख्ने बालेन्द्र शाह हो जस्तो हामीलाई लाग्छ। एक हुन त उहाँहरू पछि गएर भए नि अघि भएर पनि, किनभने राम्रो कामको लागि एउटा राजनीतिक भाषामा भनिन्छ नि नैतिक समर्थन, नीतिको र एउटा नीतिको मानको एउटा मनको मात्रै भएर समर्थन उहाँहरूमा छ राम्रो कामको लागि होइन। र अब उहाँले पनि गएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भेटघाट गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, दुई पक्ष एउटा आफू लागेको कुरा बातचित के हुनसक्छ, अब जानुभयो भने अब आगामी आउने तय गरेको निर्वाचनमा कसरी अगाडि बढ्ने के गर्ने भन्ने कुरा पनि एउटा राजनीतिक आफ्नो विषयको छलफल पनि होला। उहाँ पनि छिटोभन्दा छिटो जानुहुन्छ, त्यसले जाँदा पनि एउटा झन् राम्रै सम्बन्ध हुन्छ नि, कुनै नराम्रो सन्देश जाँदैन।
अहिलेको गृहमन्त्री बालेन्द्र शाहसँग पनि फाटो आएको सम्बन्ध, हिजो रवि लामिछानेसँग पनि सम्बन्धमा फाटो आएको व्यापक चर्चा थियो। त्यसलाई थप बल पुग्ने गरी महानगर दिवसमा गृहमन्त्री ओम प्रकाश अर्याल चाहिँ सहभागी भएको देखिएन, प्रधानमन्त्री पनि त्यहाँ सहभागी भएको देखिएन। यसले के बालेन्द्र शाहसँग गृहमन्त्रीको सम्बन्ध चिसिएको भन्न मिल्छ?
होइन, चिसिएको भन्दा त तपाईँको हेर्नुहोस्, जुन एजेन्डा बोकेर, जुन एउटा म्यान्डेट बोकेर, जुन एउटा जेनजीहरूले दिएको अधिकार यत्रो तपाईँको रगतको होली खोलेर यत्रा शहीद भएको कुराको विषय बोकेर त्यहाँ पुर्याएपछि केही हुन्छ भनेर पठाएको व्यक्तिलाई केही गर्नै नसकेर केही त्यो विषयमा नभइसकेपछि, पुरानै शक्तिहरू हाबी हुने भइसकेपछि, अन्यायचार, भ्रष्टाचारी, तस्करी, हत्यारा, हिंसा, मानव बेचबिखनदेखि लिएर कुनै पनि कारवाहीमा मान्छेहरू नपरेपछि जतिलाई आरोपी गरे भन्दा अब जो हिजो तपाईँको यो परिवर्तन ल्याउने त्यसैलाई दोषी ठहराएर कारवाही गरेर अब तपाईँको पूर्वपक्षको लागि जेल हाल्ने जस्तो तयारी भइसकेपछि हिजो सिफारिस गरेर राम्रो गर्छ कि यसले भनेर पठाएको मान्छेको चित्त दुख्नु त मेरो भयो तपाईँको भयो दुख्छ होइन। जनताको म्यान्डेट लिएर गएको मान्छेले त्यो म्यान्डेट अनुसार काम नगरेपछि जो कोही चित्त नि बुझ्छ त्यो कार्यक्रमहरू तपाईँ महानगर दिवसमा आउनुभन्दा नआएकै जस्तो बेस पनि भयो होइन। बरु किन भन्दाखेरि आएर अतिथि बनाएपछि बालेनकै मान्छे हो, बालेनले नै उ गरे हो भन्ने आरोप मात्र बोक्नुभन्दा त नआएकै बेस हो, केही पनि नगर्ने मान्छे चाहिँ के को सम्बन्ध भन्ने कुरो उहाँलाई लाग्यो जस्तो मलाई लाग्यो।
त्यसो भए बालेन्द्र शाहसँग सम्बन्ध बिग्रिएको गृहमन्त्री त्यस लगत्तै रवि लामिछानेलाई भेट्न पुगे बालेन हो।
होइन, बालेन त अब त्यो जानै पर्छ। हेर्नुहोस्, बालेन किनभने रवि लामिछानेलाई हिजोदेखि एउटा सहयात्री, आफ्नो विचार नीति, एउटा राष्ट्र देश जनताको सेवा गर्ने एउटा तपाईँको पाटो फरक भयो भने विचार त एउटै हो होइन। त्यस कारणले भन्दा नि छिटोभन्दा छिटो उहाँ जान पनि हुन्छ। पहिला पनि आउनुभयो, गर्नुभयो, उहाँले सक्ने कुरा कुनै पक्षपात हुँदैन। तर जो अहिले भ्रष्टाचार अन्य अत्याचार छ, आफ्नो आधिपत्य जमाएको छ, 35-37 वर्ष महानगरमा केही नगर्ने मान्छे पो उहाँले विरोध गरेको त। राम्रो गर्ने, देश र जनताको सेवा गर्ने, राष्ट्रले उचित पहिचान गरेको व्यक्तिलाई त बालेन्द्र शाहले सदैव मलाई स्वागतै गर्नुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भनेपछि भोलिका दिनमा चुनावमा पनि यी दुई पात्र जो रवि र बालेन एक भएर अगाडि गयो भने के अहिले राजसभाले देखेको सपना जस्तै सबै चाहिँ पत्ता साफ हुने, हामी चाहिँ बहुमत ल्याएर बहुमतको सरकार एकलौटी सरकार बनाउँछु भन्ने सपना देखेको छ नि, दिवा सपना, हुटिट्याउले आकाश थामेको जस्तो सपना राजसभाले देखेको छ, त्यो पुरा हुन्छ?
होइन, रासपाले सपना सबले देखिन्छ, निद्रा तालमा देख्न पनि पाइन्छ, उचित पुग्ने खालको सपना पनि हुन्छ, कसैको सपना पुरा हुन्छ, कसैको अधुरो हुन्छ। एउटा कुरा के भने जति पनि स्वतन्त्र व्यक्ति र एउटा राष्ट्र देश र आफ्नो जनताको लागि हामी केही गर्छौँ भनेर बाहिर जति देउसी भैलो खेलेर उफ्रे पनि अहिले एकता भएर स्वतन्त्रदेखि लिएर सम्पूर्ण व्यक्ति एक भएर चुनावमा गयो भने चाहिँ भने अनुसारको तपाईँ सफलता हासिल गर्न सकिन्छ। हेर्नुहोस्, नभएदेखि यत्र बुद्धिजीवी भन्दैदेखि लिएर सारा तपाईँको 80% भ्रष्टाचारी, 80% कुनै पनि राम्रो निकायमा बस्ने व्यक्तिहरू सबै पार्टी र दलमा फसेको छ। त्यो 20% मान्छे कोही विदेशमा कोही नेपालमा गर्ने के गर्न सक्छ? तर आम स्वतन्त्र र एउटा तपाईँ युवा भनाउँदाहरू जति जति हुनुहुन्छ उहाँहरूले पनि ढिला नगरिकन अब हामी एक भएनौँ भने तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने हिजो तपाईँले सुन्नु भएको होला 8 दल छ, हिजो एकताका तपाईँको 8 दल भएर तपाईँको जुनसुकै निर्णय पनि 8 दलको सहमति चाहिने थियो नि। अब यो इलेक्सनमा तपाईँको 8 दल त तुरुन्त तुरुन्त एक हुन्छ। उहाँहरूलाई तपाईँको बाइपास गर्नलाई, उहाँहरूलाई विफल बनाउनलाई। तर उहाँहरू जति स्वतन्त्र हुनुहुन्छ, जति विचार राम्रो भएको हुनुहुन्छ, जति देश र जनताको लागि यसो गर्छु भने युवा हुनुहुन्छ, चाहे जो कोही एउटा न एउटाबाट प्रतिनिधित्व गर्ने सङ्घ संस्था चाहे जो होस्, उहाँहरू एक हुन सक्नु भएन भने उहाँहरूको दिवा सपना मात्रै हुने हो, तपाईँको पुरा सपना चाहिँ हुँदैन।
यो युवाहरू एक हुनुपर्छ, वैकल्पिकहरू एक हुनुपर्छ भनिराखेको बेला युवाहरूले नै युवाकै अर्थात् वैकल्पिक शक्तिमाथि नै प्रतिशोध भन्दा पनि बार्गेनिङ गरेर पार्टी प्रवेश गर्ने चलन छ नि, जो कुलमान घिसिङ र रवि पनि मिल्न सकेन भन्ने थियो। अहिले चर्चा के हुन थाल्यो भने बालेन, कुलमान र रवि एक कित्तामा आउँछन्, चुनाव अगाडि मिल्छन्। अहिले यीले अलग अलग चिया पसल थापेको मात्रै हो, जनता भ्रममा छन् भन्ने खालको विश्लेषण हुन थालेको छ। त्यो चाहिँ पुरा हुन्छ कि हुँदैन? यी तीन पात्र एक ठाउँमा आउँछन् कि आउँदैन?
होइन, तीन पात्रको मैले तपाईँलाई अघि नै भनिसकेँ। तपाईँको दल, पार्टी, चिया पसल, रेस्टुरेन्ट, होटल, तपाईँले जे जेसुकै भन्नुहोस्, चाहे बदामै पसल भन्नुहोस्, यो जति नै बगराल्टी छन् 100-150 एउटा खुलिसके, त्यहाँ माथि पनि अलिकति हस्ती र नाम चलेर केही गर्लान् जस्तो व्यक्ति जति एउटा कुलमान घिसिङ होस्, चाहे बालेन्द्र शाह होस्, चाहे रवि होस्, उहाँहरूले चाहिँ किन भन्नु होला भने छिटोभन्दा छिटो परि आउँदाखेरि उहाँहरू एक हुने उहाँहरूको मनसाय नै छ होइन। अब अरूले खोले अनुसार हामी पनि खोल्न पाउनु पर्यो। दल खोज्दाखेरि आउनु पाउने फ्यासिलिटी हुन्छ। आफ्नो दलमा भएदेखि तपाईँको पार्टी अध्यक्ष भन्न पाइयो, अर्का दलमा भएदेखि एउटा पदमा बस्नु पर्यो। अरूले खोल्नुहुन्छ भने हामी पनि खोल्नुपर्छ। यो एउटा परम्परा हो होइन, यो चुनावी एउटा मान्यता हो, यसबाट हामी पछि हट्नु हुन्न। तर परि आउँदा हामी चाहिँ एक हुनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूको सहमति हुनु पनि पर्छ, भएको पनि छ र अत्यावश्यक पनि हो जस्तो मलाई लाग्छ।
अहिले युवाहरू, स्वतन्त्र व्यक्तिहरू, लामो समय विभिन्न क्षेत्रमा काम गरेका व्यक्तिहरू रविको पक्षमा उभिएका छन्, जस्तै बालेन, कुलमान जस्ता व्यक्तिहरू पनि उभिने तयारीमा रहेको छ। यसरी प्रवेश गर्दै गर्दाखेरि रासपा जो पनि आउने एउटा साझा बस जस्तो देखिएको छ। यो साझा बसमा जो पनि चढ्छ, भोलि झर्ने बेला दुर्घटना हुन्छ कि हुँदैन?
होइन, झर्ने बेला त हानाथाप गरेर झर्दा त तपाईँको गेटा उभिने मान्छे झर्न नि सक्छ, अब तपाईँको दौडा दौड गर्दा निदाएको मान्छे नभ्याउन नि सक्छ, दुनियाँ कुरा हुन सक्छ त्यसमा। तर सुरैले सिस्टमेटिक तरिकाले अब रोक्ने ठाउँ आयो, स्टेसन आयो, बस स्टप आयो, ल रोकेको छ तपाईँहरू बिस्तारै झर्नुहोस् भनेर रुल्स मिलाउन सक्यो भने कुनै घटना हुन्न, कोही लड्दैन, कोही अल्झिँदैन। अब यो कुरा चाहिँ किन भन्नु होला भनेदेखि यो गाडीमा आएर जति पेसेन्जर हुल्का हुल चढेको छ नि, उहाँहरू सही भाडा तिरेर सही गन्तव्य पुग्ने पेसेन्जर हो कि होइन भन्ने कुराको मात्रै चाहिँ त्यो कुरा ड्राइभरले र कन्डक्टरले छुट्याउनु पर्छ भन्ने मेरो आग्रह हो।
तर रवि लामिछाने आफै ड्राइभरले के भनेका थिए भने मैले गाडी चलाएँ, जो जो आउँछन् आउँछन्, चढ्ने चढ्छन्, झर्ने झर्छन्, तर म गन्तव्य पुग्छु भन्दै गर्दाखेरि गन्तव्यसम्म त लगभग यही तरिकाले जाने हो भने चुनाव पछाडि त गाडी रित्तो होला जस्तो छ। लास्टमा रवि लामिछाने एक्लै ड्राइभर मात्रै पुग्ने हो गन्तव्यमा?
होइन, गन्तव्य कोही पनि नभए त गाडी र ड्राइभर त पुग्नु जरुरी छ, गाडी बिचमा त छोडिन्न। तर जहाँसम्म लाग्छ मलाई त्यो नहोला, जति उभिएर हुलमुल गरेर गाडी चढ्न दौडेर आएकाहरू झरेर जानुहुन्छ। बस स्टपबाट सिट फुल गरेर टिकट काटेर मजासँग बसेको मान्छेको गाडीको पेसेन्जर चाहिँ घट्दैनन्। जुन अहिले हाँप र झाम गरेर दौडा दौड गरेर छतमा झुन्डिने, ढोका झुन्डिने, पक पक भन्ने यिनीहरूको चाहिँ खाँदा खाँद गर्नेको चाहिँ भर हुँदैन, तर गाडी रित्तो चाहिँ हुँदैन।
त्यो कुरामा ढुक्क हुनुहुन्छ।
त्यो कुरामा ढुक्क हुँदैन, राम्रोसँग ढुक्क भएर बुझिँदा हुन्छ। अलिकति नमिलेका कुराहरू चाहिँ बुझाएर बुझिएर मिलाएर बुझिँदा पनि हुन्छ।
तपाईँ आफै एमालेको किल्लामा हुनुहुन्छ, लामो समय एमालेलाई के हो बुझ्नुपर्ने भएको छ। तपाईँ आफै एउटा सामाजिक अभियन्ता, स्वतन्त्र व्यक्ति, प्रखर वक्ता गोपाल थापा रासपाको गाडी चढ्छ कि चढ्दैन?
होइन, रासपाको गाडी म राम्रो गर्ने जतिलाई म साथ दिन्छु, सहयोग गर्छु, लागेको कुरा बोलिदिन्छु होइन। मलाई कसैको गाडी चढ्नै पर्दैन, मलाई गरेकै छु, गाडी चढ्नु पर्दैन, बरु म तपाईँको आफ्नै बाइक चढेर हिँड्छु। यदि गाडी चढिहालिसकेपछि भर लाग्दो गाडी चढ्नु पर्यो, भर लाग्दो गाडी यहाँ कसैको होला जस्तो मलाई लाग्दैन। अलि नयाँ नयाँ कन्डिसनको अलिकति यो जापानी इसुजु कम्पनीको गाडी चाहिँ रवि लामिछानेको हो कि जस्तो अलि आम जनतालाई यो लागेको छ।
अमेरिकन भन्यो उनी त, उनले चलाएको गाडी त अमेरिकाको गाडी हो भनिरहेका छन्।
होइन, अमेरिकन भनेर उनलाई आरोप लगाउन खोजेँ नि मैले, जापानी इसुजु कम्पनी राम्रो कम्पनीको गाडी भनेर मैले यो सम्बोधन गरेको हो। म अमेरिकन समेरिकन यो जापानी ताइवानी साइवानी चाइना साइना मैले भनेको होइन। होइन, एउटा राम्रो कम्पनी इसुजु कम्पनीको गाडी उहाँको जस्तो हो जस्तो लागेको छ। त्यो गाडी चढ्ने पेसेन्जर सबै भर लाग्दा छैनन् भन्न पनि म चाहन्छु। हेर्नुहोस्,
तपाईँले त लामो समयदेखि रासपालाई सम्झाउनु पनि भयो, केही व्यक्तिहरू विवादमा आएका थिए, रासपाले जान्नेलाई छान्ने भन्यो, तर अहिले आम जनताले रासपाले जान्नेलाई छान्ने होइन, धेरै जान्नेलाई चाहिँ लात्ताले हान्ने गरेको छ भन्छ। के साँच्चीकै त्यही हो? अहिले दुई तीन पात्रहरू गएका छन्, उनीहरू धेरै जान्ने भएर उछिटेका हुन्।
होइन, उछिटेकै हो। अहिले तपाईँले जे भन्नुभएको त्यस्तै कुरो हो। जान्नेलाई मान्ने चाहिँ अहिले परम्परा घटिनु भयो उहाँहरूको। कतिचोटि मैले राम्रो खालको सुझाव उहाँहरूलाई दिएको पनि छु, होइन, मैले विचार गरेको पनि छु, भनेको पनि छु। ए हतार चटार नगर्नुहोस् है, यो विषयले हो। तपाईँको हिजो वडा अध्यक्षको कुनै पनि दलबाट खाएको व्यक्ति त्यहाँ छोडेर पद नपाउने बित्तिकै तपाईँतिर आए। हामी जस्ता त्याग तपस्या भएर 35औं 40औं वर्ष एउटा राजनीतिक विश्लेषक जस्तो भएर बसेका व्यक्तिहरू छौँ। म जस्ता अग्रज अभिभावकहरू हुनुहुन्छ, त्यागी भएर राजनीतिक फ्रस्ट्रेसन भएर बस्नु भएको, उहाँहरूलाई देश र जनताको लागि हजुरले आएर सहयोग गरिदिनु पर्यो भने आग्रह गर्न जानुहोस्, हाम्रो पार्टीमा नभन्नुहोस् भनेर सुझाव दिँदाखेरि अब मलाई नै अहिले तपाईँले भनेको कुराले म भन्छु तपाईँलाई, मैले नै 4-5 महिना अगाडि तपाईँहरूकै हामी साथीभाइकै माझमा गएर घन्टी घरमा गएर सिग्नेचर गर्न म गएको, मेरो बहिनी बिनु कोइराला र मैले गएर डिपी हरियाललाई भेटेको, उहाँले एक केही कुरा वचन गर्नुभएको थियो, आज 5 महिना भयो त्यो वचन त पुरा गर्नु भएको छैन भन्नुहुन्छ भनेदेखि अनि यसरी कसरी हाँकिन्छ? एउटा तपाईँको अलिकति आफ्नो पकेट इमेज हिजोदेखि सबै आफ्नो एउटा जान पहिचान भएको, पब्लिकमा सदा एउटा प्रभाव भएको, म त तपाईँको भन्नु न यो राम्रो किसिमले भक्तपुर जिल्ला सबै टल्काले चिनेको व्यक्ति हुँ म। मैले के गर्नु खोजेँ भने मान्छेलाई अलिकति राम्रै प्रशंसा पनि मेरो होला, तर मैले गएर उहाँलाई दिएर आएको सुझावलाई अहिले उपसभापतिज्यूलाई 5 महिना अगाडि भनेको कुरा त आज सही कल फोन गरेर उहाँले भन्नुहुन्न भनेपछि यस्तै अवस्थामा चाहिँ बिना मति र गति नभएका व्यक्तिहरूलाई चाहिँ तपाईँको इन गरिएला, आफ्ना भएका सक्रिय मान्छेलाई चाहिँ आउट गरिएला। यसमा चाहिँ बडा होस गर्नुपर्छ, म तपाईँकै मिडियाबाट भन्न चाहन्छु।
तर यसरी भन्दै गर्दाखेरि रवि लामिछानेको लागि दौडधुपमा रहेका रासपाका नेताहरूलाई एउटा सामाजिक अभियन्तालाई फोन गर्ने फुर्सद होला त?
होइन, तपाईँको वचनबद्धता अनुसार भएन भने नोटबुक के को लागि, कलम के को लागि, डायरी के को लागि, किन वचन गरेको, किन नम्बर लिएको? एउटा बोले वचन पुरा गर्न सकिन्न भने यत्रो आम जनतालाई तपाईँको सम्बोधन गर्ने गरी काम गर्न सकेला? त्यो पनि त होस गर्नु पर्यो नि। बोलेका वचन पुरा गर्न सक्नुपर्छ। सामाजिक अभियन्ताहरूले नै हो सारातिर तपाईँको खबर फेरिदिने, राम्रो नराम्रो कुरा औँल्याइदिने कसले त? सामाजिक अभियन्ताले हो। म त तपाईँको सत्य तथ्य यथार्थ निष्पक्ष जायज र हो र भोग्या बाहेक कुरा गरिदिनु तपाईँले पटक पटक भनेकै छु, होइन?
होइन, सामाजिक अभियन्ताले यो कुरा चाहिँ बुझ्नु भएन कि के हो? पावर सेन्टर त नखुमा छ, नखुमा रवि लामिछाने भेट्न चाहिँ कहिले जानुहुन्छ? रवि लामिछाने यदि रासपाको कुनै नेताले भनेको टेरेन भने त तपाईँको मेन पावर सेन्टर त नखुमा रवि लामिछाने हो, उनलाई भन्न सक्नुहुन्थ्यो होला। तपाईँ रवि लामिछानेलाई चाहिँ भेट्न किन नजानु भएको?
होइन, म रवि लामिछानेलाई भेट्न नगर्नुको भनेको कुरा किनभने यो भिडभाडमा किचाघान गरेर म जानु आवश्यक छैन। उहाँलाई परेको अन्याय अत्याचारको र प्रतिशोधको विषयमा म अहिले गएर मिडियाबाजी मैले गरेकै छु। कुनै पनि असल र सज्जन व्यक्तिले त्यहाँ गएर चिप्लेसो भएर आहो भनेर आएर त्यो चिप्लो गर्नु पर्दैन। लागेका कुरा परष्ट बाहिरबाट पनि एउटा आत्मसमर्थन हुन्छ र यहाँ भएका व्यक्तिलाई भनेको हो, कुनै न कुनै दिन अब मैले बुझेको छु पार्टीबाट नाम लेखाएर जानुपर्छ अरे भन्ने पनि सुनेको छु, होइन? के छ कसो छ जानलाई त म यसो 2-4 दिनभित्र मेरो मोड चलेपछि म रवि लामिछानेलाई भेट्न चाहिँ चाहन्छु।
भनेपछि राजेश हमाल र बालेन्द्र शाह भन्दा अगाडि नै गोपाल थापा, सामाजिक अभियन्ता गोपाल थापा नखुमा रवि लामिछाने भेट्न जाँदैछ भनेर बुझ्दा भयो।
होइन, बुझ्दा भन्दाखेरि अगाडि पछाडि जे होला मलाई हतार गरेर यही दिन डेट फिक्स गरेर म जान्नु आफ्नो अनुकूल अनुसार जान्छु, होइन? मलाई त्यो उहाँहरूको जस्तो प्रचारबाजी गरेर जानु छैन। जुनै समय भएन अनुकूल हुँदा म जान्छु, नजाँदा पनि उहाँपार्टी मेरो कुनै दुर्भाव छैन, नराम्रो सोच छैन, नराम्रो विचार छैन। उहाँको जहिले पनि जय कल्याण होस्, उहाँलाई जहिले पनि अन्य अत्याचारबाट मुक्त गर्न हामी आम जनता तपाईँ यत्र यत्र शक्तिको अगाडि पनि हामी खम्बा जस्तो भएर उभिएकै छौँ। तर हामीले के भने जति कुरा बोलेको पनि उहाँको भलो र दिगोको लागि अलिकति गतिविधि नराम्रो, अलिकति राम्रो चालले नचलेको विषयमा हामीले औँलाइदिए मात्रै हो, रिसले चाहिँ होइन।
भेट्नु जानुभयो भने के गर्नुहुन्छ?
म भेट्न जानु भयो भनेदेखि तपाईँको छिटोभन्दा छिटो रिहा होस्, पशुपतिनाथले जय जयकार गरौँ। जहिले पनि तपाईँहरूलाई कलाकार जो पनि आए पनि यो छलकारहरूको अन्त्य होस्, तपाईँबाट तपाईँले नै गर्ने हो सबै कुरा, तपाईँलाई रिहाई पनि छिटो होस् र कुनै पनि जस्ता व्यक्ति आउँदा पनि मान्छे नचिनिकन व्यवहार नबुझिकन चाहिँ सबै कुरा नगर्नु होला भनेर अनुरोध पनि गरिदिन्छु।
भनेपछि प्रधानमन्त्रीले नसकेको व्यक्ति रवि लामिछाने छुटाउनलाई तपाईँले सक्नुहुन्छ भनेर आशा गर्न सकिने बाटो आधार छ के?
होइन, हामीले हेर्नुहोस्, तपाईँको हेर्नुहोस्, झिँजोले मुढो पोल्छ, मुढोले झिँजो सल्काउन सक्दैन। तर हाम्रो भनाइ के भने मैले छुटाउन सक्छु, उसले छुटाउन सक्छु भन्ने कुरा होइन। आम कतरा कतरा व्यक्ति अहिले तपाईँको हिजो बोलेका यही अहिले तपाईँको ए बाबा त्यसलाई अन्याय अत्याचार परेको छ, रवि लामिछाने प्रतिशोध साथ दियो, कुनै पनि नभएको एउटा झुट कपट गरियो, होइन, एउटा तपाईँको नजायज तरिकाले फसाइयो भनेर एउटा अहिले कुर्सीमा पुगेर सर्वमान्य भएको नेता आयो प्रधानमन्त्रीज्यूले त भन्ने बित्तिकै छुटाउन सक्नु भएको छैन भने एउटा सामाजिक अभियन्ता गोपाल थापाले छुटाउँछु भनेको होइन। मलाई मनमा लागेको कुरा भेट्न नाम म गर्नु भन्दाखेरि भेट्न चाहिँ जान्छु, मेरो समय अनुकूल मिलाएर यही दिन भनेको पनि छैन, जानै पर्छ भन्ने पनि छैन, नजानुपर्छ भन्ने पनि छैन।